यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए, यी सबै बन्द भए। कसो कारणले बन्द भए, किन बन्द भए? यी हजारौँ श्रम बजारमा आएका लाखौँ युवाहरूले किन रोजगारी पाएका छैन, कसै कारणले हो?
सुदर्शन सहकारीको उहाँहरूले सडकमा ठेला लगाएर जम्मा गरेको पैसा पोखराको सुदर्शन सहकारीमा राख्नुभयो, सूर्यदर्शन सहकारीमा राख्नुभयो। सूर्यदर्शन सहकारीको आफूले राखेको पैसा फिर्ता पाउनुपर्छ भन्दै उहाँ आन्दोलनमा जानुभयो।
सरकार हताश मानसिकता गयो। झन् तपाईँलाई हामीलाई लाजमर्दो कुरा त के भयो भने सहकारी पीडितहरू मरिरहेछन्, गृहमन्त्री लड्डु बाँड्दै हुनुहुन्छ, त्यो पनि कसले किनिदिएको थाहा छैन, आफैले किन्नुभयो कि अरूलाई किन्न लाएर बाँड्नुभयो।
कसरी अगाडि बढ्ने भन्ने कुरा त्यसको एउटा सीमा हुन्छ मर्यादाको।
प्रतिपक्षले त सरकारलाई आलोचना गर्ने उहाँहरूको धर्म नै हो, उहाँहरूले आफ्नो धर्म पुरा गरिराख्नु भएको छ।
तपाईहरुको यही तालले अर्को को हुन्छ, सरकारमा पालै पालो गएर जनतालाई दुःख दिने।
विधेयकहरूलाई पास गरेर छिटोभन्दा छिटो कानुनमा रूपान्तरण गर्ने काम हाम्रो काम हो। अब यसमा अलिकति कमी कमजोरी भएका छन्।
लामो समयसम्म राजनीति गरेका र आफूलाई राजनीतिमा अभ्यस्त भनेका पार्टीहरूको असंसदीय गतिविधि र संसदलाई बन्दी बनाउने काम र व्यक्ति उप व्यक्तिलाई दोष लगाएर व्यक्तिलाई अस्वीकृत गरेर संसदलाई नै एक खालको गतिहीन बनाउने जो कारण हो, त्यो कारणले संसद आज यो अधिवेशन ठोक्यो।
फागुन 20 गतेसम्म दोषीलाई कारवाही गर्ने भन्यो। अहिले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले सडकमा चालक दलका सदस्यहरूलाई, प्रहरीहरूलाई सबैलाई मिठाई खुवाउँदै गर्दा पोखराका ती सूर्यदर्शन सहकारीका पीडितहरूले पनि चक्लेट खाउन पाउनु पर्यो।
पहिला संसदले गृहमन्त्रीलाई स्वीकार गर्छ कि गर्दैन? संसदमा नेपाली कांग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? स्वीकार गर्छ भने गृहमन्त्रीले संसदको रोस्टरमा आएर बोल्ने अवसर उहाँहरूले किन दिनु भएन?
लाखौँ सहकारी पीडितहरू सडकमा आएका छन्, कोही भोक भोकै मर्ने अवस्था सिर्जना भएको छ। सदनमा यत्रो इस्यु उठ्दा उठ्दै यसलाई थाम्न नसकेर, यो इस्युलाई सम्बोधन गर्न नसकेर सरकारले अधिवेशनको अन्त्य गर्यो। यो घोर आपत्तिजनक छ।
पघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो।
तर नेपाली कांग्रेसका तर्फबाट निरन्तर अवरोध भइसके पछाडि 7 गते बन्द गर्नु र अहिले बन्द गर्नुमा तात्विक रूपमा भिन्नता नहुने भएपछि सरकारले अन्त्य गर्यो। मलाई लाग्छ फेरि संसदमा हामीले बढी जुवारी खेलेर झगडा रमिता देखाएर नेपाली जनतालाई निराश बनाउनुभन्दा यो अन्त्य भएको अहिले ठिकै छ।
भ्रष्टाचार रोक्न नसक्ने हो र आफूसँग सबै अधिकार भएपछि, कार्यकारी अधिकार भएपछि त जो जो सरकारमा गए ती दोषी हुन् नि।
कानुन निर्माण गरियो भने त नेपालका सबै मान्छेमाथि कानुन जाने शासन, हामी माथि शासन गर्ने जाने कानुन बनाउने हो।
होइन, सहकारीको कुरामा के हो भने आज गृहमन्त्री रवि लामिछानेको मात्र नाम होइन, आज 70 लाखभन्दा बढी मान्छेहरू आज सहकारी पीडित छन् यो देशमा। सबैको समिति बनाउनुपर्छ। यो हामीले होइन, स्वयं गृहमन्त्रीले यहाँभन्दा अगाडि संसदमा बोल्नु भएको।
नेपाली कांग्रेसले भन्नु पर्दैन, बरु नेपाली कांग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न हो, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन?
एउटा प्रतिपक्ष सत्ता पक्षको नेताहरू यो वार्तालीमा बसेर निर्णय सुनाउने तर जनतालाई राख्ने पद्धतिको विकास यो संसदमा हुँदैन।
त्यसको र यसको बिचमा चाहिँ धेरै तारतम्यता छैन र त्यसमा हामी कन्फ्युजनमा रहन जरुरी छैन भन्ने कुरा म अपिल गर्न चाहन्छु।
दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धमा साम्राज्यवादीहरूको भनाइ नमान्नेहरूलाई आतङ्कवादी भनेर ठोकिदियो। अहिले पनि युक्रेनमा रुस विरुद्धको छडम युद्ध छ, प्यालेस्टाइनमा जातीय नरसंहार र भूमि कब्जा छ।
पुराना नेताले जे गरे त्यही गर्ने छुट छैन। यदि त्यसो गर्नुभयो भने भोलि समग्र नयाँ अनुहारहरूलाई काम गर्न गाह्रो पर्छ, जनताको विश्वास उठ्छ। काम गर्नुहोला।
नेपाली कांग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति, उसले आज जे व्यवहार संसदमा गरिरहेको छ उहाँहरूको एउटा बाल हटको हो।
सत्तारूढ दलका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री वार्तालीबाट निर्णय सुनाएर तल ढ्यापढ्यापति छाप लाउन खोज्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक।
तपाईँ सबैको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, सबैको। त्यो भएको हुनाले पीडितहरूको न्यायमा आवाजमा ताला नलगाइदिनु होला, उनीहरूलाई बोल्न दिनु होला। अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ, म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु।
संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज काम निर्माणको एउटा चुनौतीको विषय बन्यो।
तपाईँलाई कस्तो छ भन्दाखेरि मलाई धेरै गाह्रो छ, दिनको 7,000 पासपोर्ट दिनुपर्छ। परराष्ट्र मन्त्रीको काम पासपोर्ट वितरण गर्ने हो, देशमा रोजगारी दिनु पर्दैन।
नयाँ अनुहार भन्ने बित्तिकै नयाँ उम्मेदवार ल्याउनुहोस् है, माओवादीका कार्यकर्तालाई ल्याएर रासपा नबनाउनु।
यो विधेयक अधिवेशनमा धेरै विधेयकहरू पारित होस् भन्ने हामी चाहन्थ्यौँ। संविधान कार्यान्वयन गर्नका लागि 181 भन्दा बढी कानुनहरू बनाउनु पर्नेछ, जसमध्ये 151वटा कानुन त सङ्घीय संसदले नै बनाउनु पर्छ।
सुदर्शन सहकारीको उहाँले सडकमा ठेला लगाएर जम्मा गरेको पैसा पोखराको सुदर्शन सहकारीमा राख्नुभयो, सूर्यदर्शन सहकारीमा राख्नुभयो। सूर्यदर्शन सहकारीको आफूले राखेको पैसा फिर्ता पाउनुपर्छ भन्दै उहाँ आन्दोलनमा जानुभयो। आन्दोलनबाटै उहाँले आफ्नो जीवनको अन्त्य भयो उहाँको, र उहाँलाई जलाउनै गर्दाखेरि चाहिँ उहाँसँग उहाँको लास जलाउने पैसा थिएन। त्यसै गरेर सुरज केसी मुटु रोगीको बिरामी हुनुहुन्छ, महिनाको 10 देखि 12 हजारको बिल आउँछ, उहाँले रगत र पसिना गरेको पैसा सुदर्शन सहकारीमा छ, सूर्यदर्शन सहकारीमा। त्यसै गरी विमला नेपाली, उहाँको परिवारको दुईजनामा क्यान्सर छ, उहाँ सडकमा ठेलागाडाको काम गर्नुहुन्थ्यो र अहिले पनि त्यो पैसा पाउनु भएको छैन। रामजानी मिया, जसको श्रीमानको किडनीको बिरामी हुनुहुन्छ। त्यसै गरी भीमप्रसाद चापागाई 85 वर्षको वृद्ध हुनुभयो, दैनिक औषधि खानुपर्छ, त्यो पनि भएको छैन। त्यसै गरी रोहित केसरी पहिला राम्रै व्यापारी हुनुहुन्थ्यो, अहिले फुटपाथमा आउनुभएको छ। र त्यसै गरी अछामका वीरेन्द्र शाह, दैलेखका सुजन रावत पुस 13 गते बालकुमारीमा गोली हानेर र एउटालाई बुट हानेर मारियो र पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा छानबिन आयोगको प्रतिवेदनले फागुन 20 गतेसम्म दोषीलाई कारवाही गर्ने भन्यो। अहिले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले सडकमा चालक दलका सदस्यहरूलाई, प्रहरीहरूलाई सबैलाई मिठाई खुवाउँदै गर्दा पोखराका ती सूर्यदर्शन सहकारीका पीडितहरूले पनि चक्लेट खान पाउनु पर्यो, मिठाई खान पाउनु पर्यो। उहाँहरूको पनि तपाईँ गृहमन्त्री हो, आज उहाँहरूको बिल्ली बाट भएको छ, उहाँहरूको जीवन अल्पत्र परेको छ। हिजो हुँदा खाँदाका मान्छेहरू आज सडकमा आएका छन्। हुँदा हुँदा त रामबहादुर थापा मगरको, हुँदा हुँदा त वीरबहादुर थापा मगरको त उहाँ मृत्यु भइसके पछाडि उहाँलाई चितामा जलाउने पैसासम्म थिएन।
यो अधिवेशनको कुरो गरौँ न, अधिवेशन सक्यो आजबाट
यो अधिवेशनको अलिकति कुरा गरौँ न,
त्यो भएको हुनाले
होइन, आज बेलुकाबाट अधिवेशन अन्त्य भयो,
अधिवेशन अन्त्यलाई कसरी हेर्नु भएको छ?
अब यो बजेट अधिवेशन यो बजेट अधिवेशन एउटा नियमित कुरा हो।
कसरी हेर्नु भएको छ? विधेयकहरू धेरै पास भएनन्,
यो विधेयक अधिवेशन, हिउँदे अधिवेशन जो सकियो यो नियमित कुरा हो, पहिलेदेखि भइआएको कुरा, यसमा कुनै नौलो विषयवस्तु छैन।
विधेयक अधिवेशन होइन, धेरै विधेयकहरू पारित गर्न सकेन नि, तपाईँहरूको क्षमतामाथि नै प्रश्न उठ्यो।
सक्दैनौँ नि, किन सकेनन् भने सरकारले जुन कुरा माग पुरा गर्नु पर्थ्यो त्यो गर्दै गर्दैन। अब यस्तो सरकार छ कि बहुमत हुँदा हुँदै पनि आफै विश्वासको मत लिँदै हिँड्छ, अनि त्यस्तो अवस्थामा कसरी हुनसक्छ?
होइन, गृहमन्त्री र सहकारी ठगीको विषयलाई छल्नको लागि यो अधिवेशन अन्त्य गरियो भन्ने खालको कुरा आयो नि त।
होइन, यो चाहिँ जबरजस्ती गरियो होइन। सहकारीको कुरामा के हो भने आज गृहमन्त्री रवि लामिछानेको मात्र नाम होइन, आज 70 लाखभन्दा बढी मान्छेहरू आज सहकारी पीडित छन् यो देशमा। सबैको समिति बनाउनुपर्छ। यो हामीले होइन, स्वयं गृहमन्त्रीले यहाँभन्दा अगाडि संसदमा पनि बोल्नु भएको थियो। आरोप लागेको मान्छे, अलिकति मुद्दा चलेको मान्छे उहाँले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हामी त्यही पदमा छौँ। अनि गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के हो भने तपाईँ नयाँ अनुहार हो, हामी पनि नयाँ अनुहार हो, तर नयाँ अनुहारलाई चाहिँ एउटा के छुट छैन भने पुराना नेताले जे गरे त्यही गर्ने छुट छैन। यदि त्यसो गर्नुभयो भने भोलि समग्र नयाँ अनुहारहरूलाई काम गर्न गाह्रो पर्छ, जनताको विश्वास उठ्छ। काम गर्नुहोला। र अर्को कुरा मैले अहिले पनि भने, तपाईँ सबैको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, सबैको। त्यो भएको हुनाले पीडितहरूको न्यायमा आवाजमा ताला नलगाइदिनु होला, उनीहरूलाई बोल्न दिनु होला। अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ, म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु। उहाँले के निर्णय गर्नुभयो भने अहिले तत्काल जस्तै आन्दोलनमा तपाईँको यदि त्यहाँका रेलिङहरू केहीहरू तोडफोड भयो भने त्यसको चाहिँ तपाईँको क्षतिपूर्ति सरकारले तिराउने भन्नुभयो, साह्रै राम्रो गर्नुभएको छ। कुन कुन पार्टीले कहिले कहिले आन्दोलन गर्दाखेरि रेलिङ तोडेका छन्, कहिले कहिले तपाईँको बम पड्काएर घर जलाएका छन्, सिडिओ कार्यालय जलाएका छन्, प्रहरी कार्यालय जलाएका छन्, मालपोत कार्यालय जलाएका छन्, सबैको हिसाब किताब गरेर यो सिर्फ विज्ञप्ति ननिकाल्नु होला गृहमन्त्रीज्यू। विज्ञप्तिमाथि विज्ञप्ति, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश नगर्नु होला। तपाईँलाई हामी साथ र समर्थन छ, सबैको क्षतिपूर्ति तिराइदिनु होला, हामी तपाईँको साथमा छौँ। हस्, धन्यवाद। र अर्को इलामको कुरा गरिहालौँ। नयाँ अनुहार भन्ने बित्तिकै नयाँ उम्मेदवार ल्याउनुहोस् है, माओवादीका कार्यकर्तालाई ल्याएर रासपा नबनाउनु।
यो अधिवेशन बेलुकाबाट अन्त्य हुने भन्यो, अब यो चाहिँ विधेयक अधिवेशनमा धेरै विधेयकहरू पारित नगरिकन अधिवेशन अन्त्य भयो नि, यसमा के छ?
यस विषयमा यो अधिवेशनमा हामीले 3वटा विधेयक पारित गऱ्यौँ। हामी अलिक धेरै यो विधेयक अधिवेशनमा धेरै विधेयकहरू पारित होस् भन्ने हामी चाहन्थ्यौँ।
सबैतिर मिलाएर।
संविधान कार्यान्वयन गर्नका लागि 181 भन्दा बढी कानुनहरू बनाउनु पर्नेछ, जसमध्ये 151वटा कानुन त सङ्घीय संसदले नै बनाउनु पर्छ, 24वटा प्रदेश सभाले, 6वटा स्थानीय तहबाट। यति धेरै विधेयक निर्माण गर्न पर्ने कामको चाप भएको संसद तीनवटा मात्रै विधेयक पारित गरेर छोड्न पर्ने यो दुःखद अवस्था हो। हामी सबै सांसदहरूलाई, सबै दलका सांसदहरूलाई यो गम्भीर प्रश्न पनि हो। सरकारले हिजो बिजनेस दिएको थिएन, बिजनेस नहुँदाखेरि संसदले काम पाएन, हामी सांसदले काम गर्न पाएनौँ। त्यस कारणले गर्दा धेरै कानुन बन्ने तहमा सहज अवस्था बन्न सकेन। आज बिजनेस त चाङका माथि चाङ, सरकारी विधेयकहरू यति धेरै छन् कि त्यो टुङ्गोमा पुर्याउने हो भने कम्तीमा पनि संसदले ठिक ढङ्गले आफ्नो काम त गरिराखेको छ भन्ने पर्थ्यो। त्यो गर्न नसकेको प्रति हामीलाई दुःख छ।
त्यो किन नसकेको थियो?
प्रमुख विशेष गरी हामीले देख्यौँ सानाभन्दा साना विषयमा पनि संसदमा गतिरोध कायम गर्ने, अवरोध सिर्जना गर्ने जुन मनसाय संसदमा देखियो, विशेष गरी प्रमुख प्रतिपक्षी र प्रतिपक्षीका साथीहरूले संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज काम निर्माणको एउटा चुनौतीको विषय बन्यो। त्यसकारण संसदमा हेर्नुहोस्, सरकार त यो अहिलेको निर्वाचन प्रणाली, निर्वाचनको आजको परिणाम, संसदमा चाहिँ संसदको गणितले त सरकार त आउने जाने चलिरहन्छ यो क्रम। तर सरकारमा रहँदा वा नरहँदाको व्यवहारमा हामीले कम्तीमा पनि संसदले निर्वाह गर्नुपर्ने, खेल्न पर्ने मुख्य काम वा भूमिकामा चाहिँ अवरोध सिर्जना नगरौँ भन्ने एउटा कमिटमेन्ट जरुरी देखियो। नहुँदाखेरि सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन। अलोकतान्त्रिक चरित्र र शैलीका कारणले गर्दा पनि संसदले आफ्नो काम ठिक ढङ्गबाट गर्न सकेन र विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति, उसले आज जे व्यवहार संसदमा गरिरहेको छ उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने केही पनि गर्न नसकिकन रोक्यो। तपाईँलाई एउटा उदाहरणको रूपमा
यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकार चाहिँ भाग्यो भन्ने भनाइ छ नि, त्यो हो।
छल्न अरे
हामी किन भागौँ?
कांग्रेस त तपाईँहरू भाग्नुभयो, सरकार चाहिँ हाम्रो क्वेसनको उत्तर दिनुभन्दा
कङ्ग्रेसको बिहानको संसदीय दलको निष्कर्ष निर्णयहरू
सरकार, यो सरकारको नियमित बिजनेसको विषय हो।
भागेर बस्यो भन्नु।
नेपाली कांग्रेसले भनोस् वा नभनोस्, सहकारी पीडितहरू जो जो पीडित छन्, पीडितले न्याय पाउने कुरा, बदमासी गर्नेहरूलाई दण्डित गर्ने कुरा त त्यो सरकारको नियमित कोर्स कुरा हो। नेपाली कांग्रेसले भन्नु पर्दैन। बरु नेपाली कांग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न हो, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन? र आज पनि म भन्न चाहन्छु, हामी सिङ्गो देशभरिका सहकारी पीडितहरू जो जो हुनुहुन्छ उनीहरूले न्याय पाउनुपर्छ, बदमासी ठगीहरूलाई गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नेकपा एमालेको प्रष्ट यसमा दृष्टिकोण छ, मान्यता छ, सरकारले पनि यसअनुसार कारवाही गर्नुपर्छ। तर प्रमुख प्रतिपक्षले आम सहकारी पीडितलाई न्याय गर्न बोलिरहनु भएको छ कि सरकारको जग हल्लाउनका लागि राजनीतिक पूर्वाग्रहका आधारबाट प्रेरित भएर गृहमन्त्रीमाथि मात्रै छानबिन भनिरहनु भएको छ। म नेपाली कांग्रेसलाई, प्रमुख प्रतिपक्षलाई सोध्न चाहन्छु, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, यो लोकतन्त्र हो, तपाईँले जसका बारेमा प्रश्न गर्नुभएको छ उहाँको उत्तर सुनौ। पहिला संसदले गृहमन्त्रीलाई स्वीकार गर्छ कि गर्दैन? संसदमा नेपाली कांग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? स्वीकार गर्छ भने गृहमन्त्रीले संसदको रोस्टरमा आएर बोल्ने अवसर उहाँहरूले किन दिनु भएन? रोस्टरमा उभिएर बोलिसकेपछि के गर्ने? दोस्रो छलफल हुन सक्थ्यो होला नि। त्यो वातावरण नेपाली कांग्रेसले बनाउनु भयो। देशभरिका सहकारी पीडितका बारेमा नेपाली कांग्रेसको धारणा के हो? गृहमन्त्रीको बारेमा छानबिन गर्ने ठिक छ ल, त्यो अहिलेको सरकारले माग पुरा गरेन, तर देशभरिका सहकारी पीडितहरूको न्यायको बारेको कुन समितिले काम गर्छ त्यो बारेमा उहाँले सोच्नु भएको छ। त्यसकारण हाम्रो साधारण आग्रह के हो भने समस्याहरू छन्, धेरै समस्याहरू छन्। आज मात्रै किसानले लम्पी स्किनबाट ठुलो क्षति बेहोर्नु भयो, त्यसको राज्यबाट पाउनुपर्ने सुविधा पाएको छैन। किसानले दुध बेचेको मूल्य पाएको अवस्था छैन, पाउन सकिरहेका छैन। मल बिउको चाहिँ समयमा पाउने अवस्था, यी धेरै समस्याको बारेमा पनि किन समस्या भइरहेको छ भनेर अध्ययन गर्नका लागि यहाँ चाहिँ समिति बनाउनु पर्ने अवस्था छ। यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए, यी सबै बन्द भए। कसका कारणले बन्द भए? किन बन्द भए? यी हजारौँ श्रम बजारमा आएका लाखौँ युवाहरूले किन रोजगारी पाएका छैन? कसका कारणले हो? अध्ययन गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन? यो तमाम पक्षहरूका बारेमा जसका आजका समस्या छन् यी सबैका बारेमा अध्ययन गर्ने, ठिक ढङ्गबाट समाधान निकाल्न जानका लागि पहल गर्ने, यो काममा भूमिका वास्तवमा खेल्न पर्ने अवस्थाहरू छन्। तर म सिम्पल यति कुरा गर्न चाहन्छु, अहिले नेपाली कांग्रेसको तर्फबाट संसदमा जे विषय उठाएर जसरी उहाँहरूले आफ्नो प्रस्तुति गर्नुभयो, एक प्रकारले संसदलाई अगाडि जानका लागि सहजता पूर्ण भूमिका निर्वाह गर्नु भएन, जसका कारणले गर्दा विधेयक निर्माण गर्ने मुख्य काममा हामी चुक्यौँ। यसको मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। आज हामी सङ्घीय निजामती ऐनलाई समितिमा पठाउँथ्यौँ, आज भर्खर हाउस चलेको हुन्थ्यो भने एउटा विधेयक हामीले अगाडि बढाउँथ्यौँ, एउटा विधेयक आज पास हुने अवस्था थियो। तर उहाँहरूले सबै जे प्रक्रिया रोकिरहनु भएको छ, नेपाली काङ्ग्रेसले राम्रो व्यवहार गरेन। उहाँहरूले गरेका यो व्यवहारप्रति सिङ्गो जनता पनि वास्तवमा दुखी छ भन्ने ठान्दछु। हामी दुखी छौँ।
हाम्रो यसमा नि जस्तो सरकारको नेतृत्व गरेका पार्टीले चाहिँ नि सबैलाई मिलाएर जानुपर्ने अथवा सरकारमा रहेको पार्टीले मिलाएर जानुपर्ने, यसमा चाहिँ नि सबैले बराबरी देखायो हुनाले कसैले एकले अर्कालाई नेतृत्व स्वीकार गर्न अप्ठ्यारो परे जस्तो हो कि के हो, किन यस्तो हुन पुग्यो त मान्यज्यू?
धन्यवाद। होइन, संसदमा त हेर्नु एउटा कस्तो छ भने एउटा गणितले पनि काम गर्छ, संसदको एउटा स्ट्रेन्थले पनि काम गर्छ र सरकार र प्रतिपक्ष बिचको आपसी सद्भाव र समन्वयबाट पनि सदनहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने हो। तर त्यसको लागि प्रतिपक्ष तयार हुनुपर्छ। जस्तो अहिले यो बिचमा सरकारको तहबाट पनि केही पहलहरू भए, संसदको डेडलक खुलाउनका लागि पहलहरू भए, तर प्रभावकारी भएन। सभामुखज्यूले पनि थाल्नुभयो, त्यो पनि प्रभावकारी भएन। हाम्रो भनाइ कहाँनिर छ भने तपाईँले भने जस्तो एकले अर्कालाई अस्तित्वै अस्वीकार गर्न पो खोजेको हो कि भन्ने यहाँको आशय त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ म देख्दिनँ। तर छलफल पनि भएको छ, संवाद पनि भएको छ, तर टसको मस नहुने एउटा प्रवृत्तिको निरन्तरताले गर्दाखेरि पनि समस्या भएको। अहिले छानबिन समिति गृहमन्त्रीका लागि मात्रै होइन, एउटा उजुरीका आधारमा मात्रै छानबिन समिति बनाउने हो भने यो संसदको काम चाहिँ सामान्य उजुरीका आधारमा छानबिन समिति बनाउँदै जाने मात्रैको निरन्तरता हुन्छ, गलत नजिर जान्छ भन्ने कुराको चिन्ता हो हामीलाई। त्यसकारण समिति नै नबन्ने होइन, समिति भोलि पनि आवश्यकताको आधारमा बन्न सक्छ, हिजो हिजोको दिनमा पनि बनेका थिए। तर समिति एउटा व्यक्तिका बारेमा भन्दैन नि, समिति त सिङ्गो एउटा चाहिँ परिस्थितिलाई ठिक ढङ्गबाट समाधान ल्याउनका लागि सिङ्गो आम पीडामा परेका जनताहरूको न्यायका लागि हुनसक्छ। सरकारलाई भ्वाङ पार्न, सरकारको जग हल्लाउने उद्देश्य अभिष्टबाट मात्रै यस्तो हुँदैन। र अर्को कुरा, नयाँ सरकार बनेको कम्तीमा पनि हाम्रो एउटा कल्चर के हो, संसदीय कल्चर पनि के हो भने 100 दिन कुर्ने कम्तीमा पनि हाम्रो त्यो धैर्यता राख्ने आजसम्मको ट्रेन्ड हो। नेपाली काङ्ग्रेसले त्यो पनि राखेन। 100 दिन त परै जाओस्, एक महिना त राख्न पर्थ्यो नि, एक महिना पनि राखेन भने चाहिँ यस खालको असहिष्णुता, यस खालको अधैर्यता नेपाली काङ्ग्रेसले किन प्रदर्शन गर्यो भन्ने कुरा नै एउटा वास्तवमा यो रहस्यको विषय जस्तो लाग्छ मलाई।
संसदीय व्यवस्थामाथि प्रश्न चिन्ह उठिरहेको छ। तीनटा अधिवेशन आज रातिबाटै सकिँदैछ। तपाईँहरू आफ्नो कार्य प्रस्तुतिलाई मूल्याङ्कन गर्नु पर्दाखेरि खुसी हुनुहुन्छ तीनटा अधिवेशनमा?
मुख्य गरी हामीले कति विधेयक निर्माण गऱ्यौँ, कति विधेयकमा काम गऱ्यौँ भन्ने कुरा नै मुख्य हाम्रो मापनको एउटा चाहिँ विधि हो। मापन गर्ने, हामीले कति गऱ्यौँ, के गऱ्यौँ भन्ने कुराको एउटा मापनको एउटा आधार हो। यसमा हामी सन्तुष्ट हुने ठाउँ म देख्दिनँ, किनभने हामीले यति धेरै काम छ, विधेयक बनाउनु पर्ने छ, 3टा पास गऱ्यौँ, अघिल्लो पटक एउटा अनुचित लेनदेनसँग सम्बन्धित, यसमा ठिक गऱ्यौँ भन्यो भने त यो ठिक हामी आफैले भनेको जस्तो देखिँदैन। हामीले स्पिड बढाउनु पर्छ, यो स्पिडबाट पुग्दैन। सरकारले बिजनेस दिने, संसदले काम गर्ने हुनुपर्छ। त्यो काममा सरकारले दिएको बिजनेसमा संसदले गर्ने काममा चाहिँ कसैले पनि अवरोध गर्नु हुँदैन। अरू अरू विषय गरौँ न, सरकारले जसो संसदले गर्ने काम त चाँडा विशेष गरी एउटा सरकारको नियमित निगरानी कुरा छ, सरकारको निर्माण छ, सरकारको निगरानी छ, बजेटहरू निर्माण र पास गर्ने छ। अर्को भनेको विधेयक निर्माण हो नि। अन्य विषयमा सरकारको ओभरसाइट गर्ने कुरा लगातार गरिरहौँ, तर कानुन निर्माणको प्रक्रियालाई चाहिँ कसैले पनि अवरोध नगर्ने गरी जाउँ भन्यो भने संसद प्रभावकारी हुन्छ।
जस्तो तपाईँको पहिलो अनुभव भयो संसदीय अभ्यासमा, पहिलोचोटि चाहिँ भएको छ, तीनटा अधिवेशन फेस गर्नुभयो। तपाईँहरू जस्तो अझ कानुन बुझेको युवा पङ्क्तिबाट मुलुकले बढी अपेक्षा गरिरहेको छ, तपाईँहरू टाउके नेताहरूको जुगाको लडाइँमा चाहिँ मुसिने प्यादा मात्रै भयो जस्तो महसुस गर्नुहुन्न?
होइन, यो त शब्दै मिलेन, यहाँले भन्नै मिल्दैन। यो चाहिँ दलीय व्यवस्थामा र संसदीय व्यवस्थामा संसदीय दलको नेतृत्व, दलका नेतृत्व त्यहीँबाटै हामी जोडेर जाने हो, किनभने सामूहिक निर्णयका आधारबाटै यी सबै कुरा गर्ने कुरा हो। त्यसकारण नेतृत्वलाई बलियो बनाउने, नेतृत्वले भनेको मान्ने कुरा त यो त कमिटीगत प्रणाली कुरा हो, यसलाई स्वीकार गरेर जानुपर्छ। यस्तो कुराहरूमा त फेरि नेतृत्वले भनेको किन मान्ने, अटेर गरेर जानुपर्छ भन्ने गरेको एउटा यो उक्साउने कुरातिर मेरो सहमति छैन।
अब बजेट अधिवेशनको तयारीमा गयो नि संसद, के भन्नुहुन्छ?
सरकार हताश मानसिकतामा अगाडि बढेको देखियो। सडकमा र सदनमा धेरै इस्युहरू उठिरहेका छन्। लाखौँ सहकारी पीडितहरू सडकमा आएका छन्, कोही भोक भोकै मर्ने अवस्था सिर्जना भएको छ। सदनमा यत्रो इस्यु उठ्दा उठ्दै यसलाई थाम्न नसकेर, यो इस्युलाई सम्बोधन गर्न नसकेर सरकारले अधिवेशनको अन्त्य गर्यो। यो घोर आपत्तिजनक छ। सरकार तपाईँको संसदीय मर्यादा र परिपाटीभन्दा बाहिर गएर काम गर्न थाल्यो। यसमा हामीले गम्भीर रूपमा लिएका छौँ र हामीले केवल सहकारी पीडितहरूमा होइन, सहकारी पीडितहरूका बारेमा केही बोल्नु पर्यो।
संसदीय दलको बैठक पनि अलिकति कोट गर्नु।
सरकारले एउटा सामान्य आयोग गठन गर, आयोग गठन गरेपछि हामी सबै कुरा मान्छौँ। सदन राति 11 बजेर 59 मिनटसम्म चलाए हुन्छ, 12 बजेदेखि अन्त्य गर्न भनेर हामीले भन्यौँ। उहाँहरूले निकै प्रस्तावहरू ल्याउनु भएको थियो, हामीले त्यसलाई स्वीकार गर्नु। आज सभामुखले मात्रै, स्पिकरले मात्रै बोल्ने कुराहरू उल्लेख गरियो, त्यसमा हाम्रो सभामुखको बोलाइप्रति हाम्रो केही विरोध थिएन र अरू कुरा हामी उठेर आफ्नो विरोध गऱ्यौँ। सरकार हताश मानसिकतामा गयो। झन् तपाईँलाई हामीलाई लाजमर्दो कुरा त के भयो भने सहकारी पीडितहरू मरिरहेछन्, गृहमन्त्री लड्डु बाँड्दै हुनुहुन्छ, त्यो पनि कसले किनिदिएको हो थाहा छैन, आफैले किन्नुभयो कि अरूलाई किन्न लाएर बाँड्नुभयो। त्यो सहकारी पीडितहरूलाई लगेर लड्डु खुवाइदियो भए कति राम्रो हुन्थ्यो।
अब यो अधिवेशन भनेको अनन्तकाल पनि चल्दैन, फेरि काङ्ग्रेसले नै प्रमुख प्रतिपक्षी दलले नै संसद अवरोध गरेको गरे भयो, अनि संसद चलाएर के गर्ने भन्ने कुरा आयो नि त।
तपाईँलाई एउटा कुरा भनौँ, हामीले त 2 दिन संसद अवरुद्ध गऱ्यौँ, त्यो पनि लाखौँ मान्छेहरू ठगिएको विषयमा, अरबौँ पैसा हिनामिना भएको विषयमा हामीले 2 दिन गऱ्यौँ। इतिहास हेरौँ न, कसले कति दिन सदन अवरुद्ध गरेका छन्। एउटा प्रतिपक्ष सत्ता पक्षको नेताहरू यो वार्तालीमा बसेर निर्णय सुनाउने तर जनतालाई राख्ने पद्धतिको विकास यो संसदमा हुँदैन। यहाँ अदालत छ, यहाँ संसद छ, यहाँ कानुन छ, त्यसलाई निर्णय गर्नुपर्छ। राणा शासनको जस्तो वार्तालीबाट न्याय दिने पद्धतिको अन्त्य गर्नुपर्छ। अहिले दुईटा सत्तारूढ दलका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री वार्तालीबाट निर्णय सुनाएर तल ढ्यापढ्यापति छाप लाउन खोज्दै हुनुहुन्छ। यो घोर आपत्तिजनक छ।
अपुरुष क्रीडाले जे पाए त्यही बोलिरहेको छ। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन।
यो विधेयक अधिवेशनमा धेरै विधेयकहरू चाहिँ पारित हुन सकेन, के कारण हुनसक्छ?
पघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो।
वाद विवाद र त्यसपछि चाहिँ अवरोधका कुराहरू बढी भएर अन्त्य भयो, के भन्नुहुन्छ?
ठिकै भन्नुभयो, हामीले सोचे जस्तो प्रभावकारी तरिकाले विधेयक अधिवेशनलाई सम्पादन गर्न सकिएन। खास गरिकन राजनीतिक विषयहरूले नै ज्यादा प्राथमिकता प्राप्त गर्यो र आज अन्त्य भएको छ। बाँकी अब अरू अधिवेशनहरूमा नि यसको लोड हामीले बोक्नुपर्छ जस्तो देखिन्छ।
जस्तो गृहमन्त्री अनि सहकारी ठगीको विषयमा छल्नको लागि यो अन्त्य गरे हठातमा कङ्ग्रेसले त आज संसदीय दलको बैठकमा लगभग त्यस्तै कुरा गरेको छ।
प्रतिपक्षले त सरकारलाई आलोचना गर्ने उहाँहरूको धर्म नै हो, उहाँहरूले आफ्नो धर्म पुरा गरिराख्नु भएको छ। आज अन्त्य नभए नि यसलाई 7 गतेसम्म त हामीले अन्त्य गर्नु नै पर्दथ्यो, किनभने बिचमा कम्तीमा नि 15 दिन हामीले एउटा अधिवेशनदेखि अर्को अधिवेशनमा ग्याप राख्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। अब हामी बजेट अधिवेशनतिर जाँदैछौँ, नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने, मन्त्रालयगत रूपमा चाहिँ छलफल गर्नुपर्ने जे स्थिति छ, यसलाई सरकारले सामान्यतया 7 गतेसम्म सञ्चालन गर्ने र 7 गतेपछि अधिवेशन अन्त्य गर्ने मोटामोटी एउटा प्रारूप थियो। तर नेपाली काङ्ग्रेसका तर्फबाट निरन्तर अवरोध भइसके पछाडि 7 गते बन्द गर्नु र अहिले बन्द गर्नुमा तात्विक रूपमा भिन्नता नहुने भएपछि सरकारले अन्त्य गर्यो। मलाई लाग्छ फेरि संसदमा हामीले बढी जुवारी खेलेर झगडा रमिता देखाएर नेपाली जनतालाई निराश बनाउनुभन्दा यो अन्त्य भएको अहिले ठिकै छ। बरु राम्रो राजनीतिक संवाद गरेर अब बजेट अधिवेशनलाई प्रभावकारी बनाउनुतिर लाग्नुपर्छ।
जस्तो मानवजी एउटा दलले नै भनौँ होइन, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, अब कतिपय व्यक्तिहरू पनि छन्, अहिलेको यो व्यवस्था ठिक भएन, अवस्था परिवर्तन भन्दा पनि व्यवस्थै परिवर्तन नगरिकन यो मुलुकले कल्याण हुँदैन, जनताले कल्याण पाउँदैनन् भनेर भन्दै गर्दा र संसदमा यो खालको गतिविधि देख्दै गर्दा उहाँहरूले भनेको कुरामा थप बल मिल्ने र जनतालाई चाहिँ संसदीय यो अहिलेको अभ्यासै गलत रहेछ कि भन्ने भाष्य स्थापित हुने त्यो खतरा त देखियो नि।
त्यो तहमै हामी अहिले आतङ्कित हुन जरुरी त छैन, किनभने लोकतन्त्रको सुन्दरता भनेकै आफूलाई लागेका कुरा मजाले बहस गर्न पाइने, आफ्ना विचार धारणा दृष्टिकोणहरूलाई निर्धक्कतापूर्वक छलफल गर्न पाइने, त्यही भएर त लोकतन्त्र छ नि। त्यसैले यसलाई हामीले व्यवस्थाकै डिफल्टेजका रूपमा बुझ्न जरुरी छैन। म फेरि एकदमै जोड दिएर भन्न चाहन्छु, र उहाँहरूले अहिले आफैलाई एउटा चाहिँ मतलब शासक चाहियो भनेर जे भनिराख्नु भएको छ त्यसको र यसको बिचमा चाहिँ धेरै तारतम्यता छैन र त्यसमा हामी कन्फ्युजनमा रहन जरुरी छैन भन्ने कुरा म अपिल गर्न चाहन्छु।
यो पालै पालो सरकारमा जाने र हामीले संसदमा बोलिसक्यौँ। अब त्यति बेला 2017 पुस 1 गतेको कु भयो, त्यसपछि 2061 माघ 19 को कु भयो। तपाईँहरूको यही तालले अर्को कु हुन्छ। सरकारमा पालै पालो गएर जनतालाई दुःख दिने, देशलाई घात गर्ने भनेर हामीले स्पष्ट शब्दमा बोल्यौँ। यो केही हुनेवाला छैन। अहिले हेर्नुहोस्, हरेक दिनको आम सञ्चारको माध्यममा हेर्नुहोस्, भ्रष्टाचारै भ्रष्टाचार हो। भ्रष्टाचार रोक्न नसक्ने हो र आफूसँग सबै अधिकार भएपछि, कार्यकारी अधिकार भएपछि त जो जो सरकारमा गए ती दोषी हुन् नि, गरेर देखाउनु पर्ने। खोइ त चुप छ, अब हुँदै हुँदैन। हेर्नुहोस्, भ्रष्टाचार भएको भइछ, रोक्ने काम हुँदै भएको छैन। त्यसकारण यो यस्तै हो भने अब सरकारमा जाने पार्टीहरू असफल भएको पुष्टि भएको हो यो।
यो विधेयक अधिवेशनमा जम्मा 3वटा विधेयक मात्रै पास गर्यो अधिवेशनले नै।
हजुर,
अनि यसरी मजाले छलफल गर्नुपर्ने बेलामा थपक्क बन्द गरेर या प्रतिपक्षले उठाएको क्वेसनलाई चाहिँ बाट भाग्ने गरी सरकारले यो संसद बन्द गर्यो भन्ने प्रतिपक्षको पनि भनाइ छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
सत्ता पक्ष र प्रमुख विपक्षीको खोइ फरकै देखिएन। तुरन्त मिलापत्र गर्छ, सबैलाई बोल्न दिउँ भन्दाखेरि एउटा पार्टीले बोल्न दिन्छ, सबैलाई बोल्नै दिँदैन। हाम्रो सत्तापक्ष र प्रमुख विपक्षीको सहमति नै यही हो भनिन्छ, फरकै छैन, नाम फरक छ, काम उयो हो। जस्तो यो विद्युतीय व्यापार विधेयकमा WTO को सदस्य भएपछि विद्युतीय व्यापार ऐन बनाउनु पर्ने रहेछ। हामीले भन्यौँ नेपालको उत्पादन के छ बिक्री गर्ने, सबै विदेशीको ल्याएर बिक्री गर्ने।
संसदले किन यसरी काम गर्न सक्दैन, यही भनिदिनु न, किन काम गर्न सक्दैन?
मुख्य कुरो प्रधानमन्त्री भएकाहरूसँग देशको विकास गर्ने खाका छैन। जो जो प्रधानमन्त्री भयो उहाँहरू दोषी छन्। अनि त्यसपछि बिमस्टेकको बडापत्र पास गरिदियो, त्यसमा के लेखा छ भन्दाखेरि यो आतङ्कवादको विरुद्ध भनेर भनेको छ। आतङ्कवाद भनेको दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धमा साम्राज्यवादीहरूको भनाइ नमान्नेहरूलाई आतङ्कवादी भनेर ठोकिदियो। अहिले पनि युक्रेनमा रुस विरुद्धको छडम युद्ध छ, प्यालेस्टाइनमा जातीय नरसंहार र भूमि कब्जा छ इजरायललाई अगाडि राखेर, यस्ता विषयहरू हो यिनीहरूको परिभाषा। त्यसकारण सरकारमा जाने यो संसदले राष्ट्रिय विषयमा पनि राम्रोसँग सोचेको छैन, अन्तर्राष्ट्रिय विषयमा पनि राम्रोसँग सोचेको छैन। हेर्नुहोस्, 80 लाख युवाहरू विदेशमा दिनको 7-8 हजार। परराष्ट्र मन्त्रीसँग सोध्यौँ तपाईँलाई कस्तो छ भन्दाखेरि मलाई धेरै गाह्रो छ, दिनको 7,000 पासपोर्ट दिनुपर्छ। परराष्ट्र मन्त्रीको काम पासपोर्ट वितरण गर्ने हो, देशमा रोजगारी दिनु पर्दैन।
हाम्रो दायित्व के हो भन्दाखेरि कानुन बनाउने हो। विधेयकहरूलाई पास गरेर छिटोभन्दा छिटो कानुनमा रूपान्तरण गर्ने काम हाम्रो काम हो। अब यसमा अलिकति कमी कमजोरी भएका छन्। अब अहिले त्यो हिसाबले जाने अब समितिका बैठकहरू पनि कोरुम पुग्दैनन् कहिलेकाहीँ। अब कहिले जाने अब त्यो स्थिति पनि आइरहेछ, किनभने मान्यहरू जाने प्रायः जसो जिल्ला जाने यो प्रवृत्ति नै त्यसो भएको हुनाले। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने मान्यज्यूहरूले जिल्ला गएनन् भने पनि फेरि पनि अप्ठ्यारो पर्ने अवस्था भएको हुनाले मान्यहरू जिल्लातिर अलिकति खाली भयो जिल्लातिर गइहाल्ने अवस्थामा भन्यो भने यो अधिवेशन सकिएपछि त आएका विधेयकहरूमाथि छलफल गर्नुपर्छ। अब म एउटा समितिको सभापति भएको हुनाले मैले एउटा प्रतिवेदन पेस गरेँ। अब त्यो यो अवरोधका कारणले चलेन। अब यो अवरोध मूल कुरा कानुन बनाउने कुरामा कानुनले त सबैमाथि शासन गर्ने हो नि, पक्ष होस् कि प्रतिपक्ष होस् सत्ता पक्ष होस्, कानुन निर्माण गरियो भने त नेपालका सबै मान्छेमाथि कानुन जाने शासन हामी माथि शासन गर्ने जाने कानुन बनाउने हो। अब त्यो कानुनले जाने कसको पक्षमा कसको विपक्षमा भन्दा पनि र सबै आम नेपाली जनताको पक्षमा हुने भएको हुनाले यतातिर सबैको ध्यान जानुपर्छ। मेरो आग्रह त्यही छ।
मानिएकै कारणले गर्दाखेरि धेरै विधेयकहरू चाहिँ नि पारित गर्न नसकेका हो।
मान्यकै कारणले मात्रै नभएर अब जस्तै तपाईँहरूले देखिराख्नु अहिलेसम्म जाने सदन अवरोध छ होइन, सदन अवरोध भएपछि त्यो विधेयक प्रतिवेदन पेस गरेको आज 3टा जाने पास भए, 3टा जाने अरू पास हुन सक्थे, 6वटा जाने विधेयक त पास हुन सक्थ्यो नि त। त्यसैले एजेन्डामा जानका लागि बरु जाने कुन विषय कुन इस्युमा चित्त नबुझेको त्यो विषयमा जान नदिने अथवा छलफल गर्ने कुरा त्यो एउटा कुरा हो। आएका प्रतिवेदनहरू, आएका कानुनहरूलाई चाहिँ तत्काल जाने त्यसलाई चाहिँ अगाडि बढाउने यो संसदकै मर्यादाभित्र हुन्थ्यो।
अब यो तपाईँहरूको पार्टी सभापति गृहमन्त्री चाहिँ यो अधिवेशनभर चर्चाको केन्द्रमा रहनुभयो, उहाँको कारणले गर्दाखेरि चाहिँ यो अधिवेशन अन्त्य गर्नु पर्यो। उहाँले चाहिँ तपाईँहरूको पार्टी चाहिँ संसदीय छानबिन समिति बनाउन चाहिँ तयार नहुने, कांग्रेस खोल्न तयार नहुने हुँदाखेरि चाहिँ त्यसको एउटा चाहिँ असर चाहिँ संसदलाई पर्यो भन्छन्, यसमा के छ?
होइन, यो उहाँको कारणले भन्ने चाहिँ नि त्यो गलत छ। यो संसदको गतिरोध, लामो समयसम्म राजनीति गरेका र आफूलाई राजनीतिमा अभ्यस्त भनेका पार्टीहरूको असंसदीय गतिविधि र संसदलाई बन्दी बनाउने काम र व्यक्ति उप व्यक्तिलाई दोष लगाएर व्यक्तिलाई अस्वीकृत गरेर संसदलाई नै एक खालको गतिहीन बनाउने जो कारण हो त्यो कारणले संसद आज यो अधिवेशन टुङ्गेको, अरू त्यस्तो व्यक्ति कारण केही पनि होइन।
होइन, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित, मौलिक हक कार्यान्वयनसँग सम्बन्धित थुप्रो विधेयकहरू कानुनहरू बनाउनु पर्ने भन्ने छ। सन्तुष्टि देखाउने ठाउँ त भएन नि। तपाईँहरू नयाँ पार्टी अहिले सरकारमा भएपछि चाहिँ अलिक टोन फेर्नु भयो तपाईँहरूले, यसको जिम्मा त तपाईँहरूले पनि लिनु पऱ्यो नि त, कानुन कम बने भन्ने कुरोमा त।
होइन, यो संसद नेपालको संविधान 2072 बने पछाडि बनाउनु पर्ने धेरै कानुनहरू हिजै पनि थिए, आज मात्रै होइन, बनाउनु पर्ने छ, त्यसको अर्जेन्सी छ, हामी त्यसमा जिम्मेवार छौँ, सबै मिलेर बनाउने हो।